कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो हाइजिन कन्ट्रोलको लेसन 4 गरिरहेका थियौँ भने आज हामीहरूले त्यही लेसन 4 लाई नै कन्टिन्यू गर्न गइरहेका छौँ। र यदि कसैलाई पनि यो बुकको पिडिएफ अथवा मिनिङहरूको पिडिएफ चाहिएको छ भने तपाईहरूले डिस्क्रिप्सनबाट लिन सक्नुहुनेछ। र N3 को अनलाइन क्लास पनि रहेको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा। र हामीले गएको लास्ट 4-5 वटा भिडियोबाट यो लेसन 4 चाहिँ कन्टिन्यू गरिरहेका छौँ। लेसन 4 एकदमै लामो भएको कारणले गएको हाम्रो भिडियोमा हामीहरूले सेन्जो तो सेन्जो जाइनी चुइतेको बारेमा पढेका थियौँ भने आज हामीहरू जाँदैछौँ सोखिरुई नो सेन्जो हो होको बारेमा। अब यहाँ रहेको छ के त भन्दाखेरि भाँडाकुँडाहरूको धुने तरिकाको बारेमा टपिक रहेको छ। इप्पान तेकी नि वा सेन्जो जाई तो सुपोन्जिया बुरासी ओ मोचिते सेन्जो साग्यो ओ ओकुनाइमास। सामान्यतया चाहिँ डिटर्जेन्ट, स्पन्ज, ब्रसहरू प्रयोग गरेर धुने कार्य गरिन्छ। सियो सारेता सोक्किरुई वा सोकुहिन जान्सा ओ ओतोसी ryusui mata wa 40度くらいの美容水で洗い流します。प्रयोग गरेको भाँडाकुँडाहरूमा चाहिँ रहेको खानेकुराहरूलाई निकालेर धाराको पानी, बगिरहेको पानी अथवा 40 डिग्री सेल्सियससम्मको मनतातो पानीले धुने। ついで洗浄剤を用いて食品由来の汚れを除去し、流水または美容水で十分にすすぎ洗いをした後に乾燥させます。र त्यसपछि चाहिँ त्यही बेलामा के गर्ने त भन्दाखेरि डिटर्जेन्टले त्यो फोहोरबाट भएको जुन खानेकुराबाट भएको फोहोर जुन छ त्यो फोहोरलाई निकालेर बगिरहेको पानी, धाराको पानी अथवा मनतातो पानीले पर्याप्त मात्रामा पखालेर र पखालिसकेपछि त्यसलाई चाहिँ ड्राई गराउनुपर्छ, सुकाउनुपर्छ। सेकेन्ड रहेको छ हाम्रो चौरी किगुरुई नो सेन्जो हो हो भनेको छ, कुकिङ युटेन्सिल्सहरू, पकाउने भाँडाकुँडाहरूको धुने तरिका। फर्स्टमा रहेको छ होचो मानाइता बोरु ओ मोचिते सेन्ग्यो खाइरुई नामानिकु नामायासाई नादो नो食材を調理した後には必ず洗浄、消毒して使用しなければなりません。चक्कु, चपबोर्ड अथवा बलहरू जुनमा चाहिँ हामीले सी फुडहरू, काँचो माछाहरू र काँचो तरकारीहरू जस्ता इन्ग्रिडियन्ट्सहरूको चाहिँ तयारी गरिन्छ, त्यो तयारी गरिसकेपछि चाहिँ जसरी भए पनि एनिहाउ हामीले त्यसलाई धुने, कीटाणु शोधन नगरी हुँदैन। अब नेक्स्ट रहेको छ मानाइता वा सियो नि तोमोनाते ह्योमेन नि किजुगाचुकी। हामीले जुन चपबोर्ड युज गर्छौँ त्यो चपबोर्ड प्रयोग गरिराखेको कारणले गर्दाखेरि जुन साइडबाट हामीले युज गरेको हुन्छ त्यहाँ चाहिँ स्क्र्याचेसहरू लागेर सोकुहिन जान्सागा चुमाते विषयवस्तु नो सुतोनारी गाची देश। अब त्यो स्क्रैच भएको, कट भएको ठाउँमा चाहिँ खानेकुराहरू अड्किएर त्यहाँ सूक्ष्म जीवाणुहरू चाहिँ रहन सक्ने सम्भावना हुन्छ। बुरासी नादोदे किजुमे नि सोते योकु कोसुरी ओतोस्ते कारा मिजुदे आराइ नागासिमास। त्यो कारणले गर्दाखेरि ब्रस आदिहरूले चाहिँ जहाँनिर स्क्रैच कट लागेको छ त्यहाँ चाहिँ मजाले घोटेर है अनि त्यो फोहोरलाई चाहिँ हटाएर पानीले धुनुपर्ने आवश्यकता हुन्छ। मानाइतानो उरामेन सोकुमेन मो योकु सेन्जोसिमास। र चपबोर्डको अगाडि पछाडि पनि एकदमै राम्ररी धुने। मोकुसेई नो मानाइता वा किजु गा त्सुकियासुकु सोको नि बिसेबुत्सु गा हाइरिकोमियासुइ तामे सियो सिनाइ होगा नोजोमासी देस। काठको मानाइता है, वुडन मानाइतामा चाहिँ चपबोर्डमा चाहिँ स्क्रैचेसहरू, कटहरू लाग्नलाई एकदमै सजिलो हुने भएको कारणले त्यहाँ चाहिँ सूक्ष्म जीवाणुहरू पनि बस्न सहज, त्यो कारणले गर्दा काठको मानाइताहरू चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ भनेको छ। अब नेक्स्ट हाम्रो रहेको छ जारुरुई वा आमिमे या फुचिनो उरागावानी सोकुहिन जान्सागा नोकोरियासुइ नो दे। अब जुन जारहरू हुन्छ, जाली जस्तो भाँडाकुँडाहरू हुन्छ नि, त्यसमा चाहिँ हाम्रो खानेकुराहरू चाहिँ रहेको हुन सक्ने सम्भावना हुन्छ। 洗い残しがないようにブラシやスポンジなどでこすり落として洗い流します。त्यहाँ हामीले धुँदाखेरि धोइसकेपछि पनि केही खानेकुरा अड्किएको छ कि छैन भनेर ब्रस अथवा स्पोन्जीले चाहिँ एकदमै राम्ररी घोटेर सफा गर्नुपर्छ। 網が弱ったものや破れたものを発見した場合には危険な異物混入の原因になるので直ちに取り替えます。अब त्यो जाली चाहिँ एकदमै विक भएको छ र त्यहाँ च्यातिएको छ भन्ने कुरा हामीले नोटिस गरिसकेपछि चाहिँ त्यो प्वालबाट चाहिँ अन्य पदार्थहरू खानामा जान सक्ने कारक तत्त्व हुने भएकोले हामीले चाहिँ त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब नेक्स्ट सानमानको रहेछ फुदोकात्ता डेन्सी रेन्जी रेइजोको नाइनादो नो सेन्जो, फुड कटर, त्यसै गरी माइक्रोवेभ ओभन, फ्रिजहरूको भित्रको सरसफाइको बारेमा रहेको छ। フードカッターなどの調理機械は分解できる部分を分解し、調理器具と同様の洗浄を行います。フードカターहरूलाई चाहिँ हामीले कुकिङ युटेन्सिल्सहरूलाई जस्तै फुड कटरहरूलाई चाहिँ यदि हामीले सेपरेट गर्न सकिन्छ है, बुङखाई भनेको सेपरेट गर्न सकिने पार्टहरूलाई चाहिँ हामीले सेपरेट गर्ने र कुकिङ युटेन्सिल्सहरू जस्तै गरेर हामीले त्यसलाई धुने। 使用頻度が高い電子レンジ内部も汚れが残りやすく、レンジ内の壁面に付着した食品残渣が提供食品に混入するなど衛生面の問題がありますので、電子レンジ内部も必要に応じて洗浄剤を使用した清掃を行います。अब हामीले अत्याधिक प्रयोग गर्ने देन्सी रेन्जी माइक्रोवेभ छ भने त्यसको भित्रपट्टि चाहिँ फोहोरहरू धेरै रहने र देन्सी रेन्जीको भित्रको भित्तापट्टि पनि के हुन्छ त फोहोरहरू चाहिँ टाँसिएको, खानेकुराहरू हामीले तताउँदाखेरि त्यो टाँसिएको हुनसक्छ र त्यही फोहोरहरू चाहिँ हामीले अन्य खाना तताउँदाखेरि त्यहाँ चाहिँ पर्न सक्ने हुने सम्भावना भएको कारणले देन्सी रेन्जीको नाइबु भित्रपट्टि पनि आवश्यकता अनुसार डिटर्जेन्ट प्रयोग गरेर सफा गर्नुपर्ने हुन्छ। अब नेक्स्ट रहेको छ हाम्रो 冷蔵庫内も使用頻度が高く、食品由来の汚れがたまりやすいので定期的に内部の棚、床面、パッキン部や扉の取っ手に洗浄剤を用いて布巾で拭き上げます。फ्रिज पनि हामीले अत्याधिक प्रयोग गर्ने भएको कारणले खानेकुराहरूबाट हुने फोहोरहरू चाहिँ धेरै रहन्छ। सो हामीले त्यसलाई चाहिँ नियमित रूपमा भित्रपट्टिको सेल्फहरू, भुइँहरू र ग्यास्केटहरूको पार्ट, ढोका जुन हामीले त्यहाँ ह्यान्डल हुन्छ त्यो चाहिँ डिटर्जेन्टले धोएर अनि फेरि केही लुगाले चाहिँ हामीले त्यसलाई पुछेर सफा गर्नुपर्ने हुन्छ। अब हाम्रो 4 नम्बरको रहेको छ सिङ्क नागासी तो साग्योदाइनो सेन्जो। सिङ्क र त्यसै गरी हाम्रो काम गर्ने जुन टेबल हुन्छ नि त्योलाई कसरी सफा गर्ने। सिङ्क या साग्योदाई वा直接あるいは間接的に食品と接することで汚染源になりやすい場所です。अब सिङ्क र काम गर्ने टेबल ठाउँहरू चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली प्रदूषणको स्रोत हुन सक्छन्। अब कसरी भन्दाखेरि त किनभने त्यहाँ खानेकुराहरू ह्यान्डल गरिन्छ। 洗浄と消毒は一つの作業が終了するごとに確実に行いましょう。धुने र कीटाणु शोधन चाहिँ हामीले एउटा काम गरिसकेपछि तुरुन्तै गर्नुपर्ने हुन्छ। シンクも調理器具と同様の方法で洗浄しますが、微生物汚染率が高い魚介類や食肉類を取り扱った後は特に念入りに洗浄を行う必要があります。अब सिङ्कलाई पनि पकाउने भाँडाहरू जस्तै सफा गर्ने हो, तर सूक्ष्म जीवहरू चाहिँ बढी हुने जस्ता समुद्री खाना र काँचो माछाहरू चाहिँ ह्यान्डल गरिसकेपछि राम्रोसँग सरसफाइ गर्नु आवश्यक हुन्छ। オーバーフロー部、排水トラップ、残渣受けの縁などにも注意して洗浄します。
र ओभरफ्लो हुने पार्टहरू र त्यो फोहोरहरू ट्र्याप हुने जुन जाली हुन्छ, ड्रेन ट्र्याप र फोहोर जम्मा हुने जालीको वरिपरि चाहिँ ध्यान दिएर राम्रोसँग हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले आज कतिवटा पोइन्ट पढ्यो त भन्दाखेरि 4वटा पोइन्टहरू पढ्यो भने नेक्स्ट भिडियोमा हामीहरू यो 5, 6 र 7 पोइन्ट, यो यति 7वटा पोइन्टहरू चाहिँ नेक्स्ट भिडियोमा सक्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।